Hello everyone, this is Deepika Prasai. You are watching Kendra Bindu Television. Please like and subscribe. Thank you.
Kendra Bindu TV हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अदिति र यहाँले मेरो साइड साइडमा देख्न सक्नुहुन्छ हामी एकदम डान्स गर्ने पोजिसनमा उभिएका छौँ, तर डान्स चाहिँ अहिले भने गर्दैनौँ। म चाहिँ अहिले भाइब एन्ड वेभ स्टुडियोमा रहेको छु र यहाँले थाहा पाइसक्नुभयो होला किन छु भनेर। म मिस्टर राहुल शाह र उहाँको टिमसँग कुराकानी गर्न गइरहेको छु आज डान्सको बारेमा, उहाँहरूको बारेमा र अभियसली भाइब एन्ड वेभको बारेमा। सुरुमा स्वागत गरौँ उहाँहरूलाई, त्यस पछाडि उहाँहरूको इन्ट्रोडक्सनबाट जाउँ अनि बिस्तारै कुरा अगाडि बढाउँदै जानेछौँ। यहाँहरू सम्पूर्ण टिमलाई स्वागत छ केन्द्रबिन्दु टिभीमा। Thank you. Okay, Rahul sir मसँग यहाँ अगाडि हुनुहुन्छ होइन, त्यस पछाडि अलिसाजी उहाँ हुनुहुन्छ। यहाँहरूले चिमुसिसीको ट्रेलर हेर्नु भएको छ होला, गीत हेर्नु भएको छ होला, उहाँलाई त्यहाँ पाउनु भएको छ र अरू को को हुनुहुन्छ मलाई नाम थाहा छैन र I know यहाँहरूलाई पनि नाम थाहा छैन, त्यही भएर म वान बाई वान इन्ट्रोडक्सनमा यताबाट जान चाहन्छु।
हाई एभ्रिवान, मेरो नाम चाहिँ निशा तामाङ, बौद्ध तिनचुलीबाट।
हेलो एभ्रिवान, मेरो नाम सुनिता घतानी र म यस भाइब एन्ड वेभको मेम्बर।
हेलो, मेरो नाम अमर गुरुङ र म यस डान्स स्टुडियोको मेम्बर।
पछाडि हुनुहुन्छ एकजना।
हेलो, मेरो नाम सुनिल चौधरी र म यहाँ भाइब एन्ड वेभको मेम्बर।
मेरो नाम चाहिँ कृतिका बराल हो, म चाहिँ भाइब एन्ड वेभको मेम्बर हो।
Alright, thank you. अब यतापट्टि हजुरलाई पनि दिउँ नदिउँ होला है।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ युमी बलामी हो अनि म नि भाइब एन्ड वेभको मेम्बर हो। Thank you.
म
ओके।
हेलो, मेरो नाम सुजन आले मगर र म यो डान्सको मेम्बर हो।
Okay, thank you so much. अब थोरै भाइब एन्ड वेभको कुरा गरौँ, राहुल सरबाट स्टार्ट गरौँ होइन। यो भाइब एन्ड वेभको बारेमा चाहिँ भनिदिनुहोस् न।
Vibe and wave dance studio Nepal एउटा यो डान्स ट्रेनिङ सेन्टर जस्तो हो। यहाँ हामीहरूले डान्स सिक्छौँ एन्ड पर्फर्मेन्स पनि गर्छौँ, त्यही हो, ट्रेनिङ सेन्टर हो यो।
ट्रेनिङ सेन्टर पनि ट्रेन्डिङ सेन्टर पनि हो। उहाँहरूको प्रायः डान्स भिडियो चाहिँ ट्रेन्डिङमा पर्ने गर्छ र सबैजनाले एकदमै धेरै रुचाउनु भएको छ होइन। अब पछिल्लो समय कुन गीत ट्रेन्डिङमा परेको थियो भन्नु पर्दैन होला, त्यही पनि यहाँको मुखबाट सुनौँ र त्यो कोरियोग्राफ गर्दाखेरिको मुभमेन्टहरू अलिकति सबैजनाबाट सुनौँ है त।
मेरो ट्रेन्डिङमा परेको भिडियो फर्स्ट मनमगन नै हो। सो त्यसमा हाम्रो दिलीप रायमाझी दाई फिचरिङ हुनुहुन्थ्यो। उहाँले एउटा राम्रो सपोर्ट गर्नुभयो हामीहरूलाई, जुनलाई लिएर हामीहरूले आफ्नो ट्यालेन्ट हजुरहरूको माझमा ल्याउन सफल भयौँ। एकदमै खुसी लाग्छ यो कुरालाई लिएर। एन्ड त्यसपछि अहिले हामीहरूले रिसेन्टली गरेको प्रोजेक्ट मायाको डोरीले बाई दिपक बज्राचार्यजी उहाँको सङ हो। सो त्यसमा पनि हाम्रो हामी सबै मेम्बर छौँ त्यसमा, र हामीहरूले जस मेहनत गरेको छौँ, हेरिदिनु भयो, खुसी लाग्यो। यस्तै गरेर हाम्रो अगाडि आउने भिडियोजहरू पनि हेरिदिनु होला।
ओके, त्यो त भएन। अब वान बाई वान म सबैजनासँग कुराकानी गर्दै जान्छु, त्यही भएर म उतापट्टि बस्छु सो that मलाई पनि सजिलो होस् र हेर्ने मान्छेलाई बुझ्न पनि सजिलो होस् है त। ओके, मेरो अगाडि भाइब एन्ड वेभको टिम वान बाई वान यहाँहरूसँग कुराकानी कस्तो रह्यो त यो अहिलेसम्मको एक्सपिरियन्स भाइब एन्ड वेभको सुनौ न त यहाँबाट।
अहिलेसम्म त भिडियोहरू खेलेको छैन मैले, अबको आउने भिडियोहरूमा खेल्ने छु र अहिले म यहाँ नयाँ नयाँ स्टुडेन्ट जस्तै हो, त्यही भएर।
कतिको स्ट्रिक्ट हुनुहुन्छ राहुल सर?
राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, स्ट्रिक्ट हुनुहुन्न अहिलेसम्म त त्यस्तो केही गर्नुभएको छैन।
राम्रो हुनुहुन्छ कि स्ट्रिक्ट हुनुहुन्छ? ओके, म अब एलिसाजीबाट जान चाहन्छु। अब अलिअलि कुरा भयो अघि होइन, कस्तो भइरहेछ यहाँको मुभी जर्नी भनौँ, त्यस पछाडि भाइब एन्ड वेभको जर्नी
भाइब एन्ड वेभको बारेमा भन्दाखेरि चाहिँ सरले जबबाट स्टार्ट गर्नुभएको थियो म चाहिँ त्यो टाइमदेखि नै छु होइन। सो अब अहिले चाहिँ थोरै एक दुईवटा भिडियोमा चाहिँ म ग्याप भएँ किनकि म मुभीमा बिजी थिएँ। र मुभीको भन्दाखेरि चाहिँ मुभी भनेको मलाई सधैँ इन्ट्रेस्ट भएको चिज हो, सधैँ गर्छु भनेर सोचेको चिज। सो मुभी पनि अब अहिले कम्प्लिट भयो, अब 2 डेजमा चाहिँ हाम्रो रिलिज हुँदैछ श्रावण 11मा। सो ठिक छ,
चलिरहेछ होइन त? ओके, अलिकति मुभीको थोरै कुरा यहाँसँग गर्छु अनि फेरि म यता आउँछु है, हुन्छ? ओके, सबैजनाले मान्नुभयो। मुभीको बारेमा थोरै भन्छु, चिमुसेसी पर्सिबाट रिलिज हुँदैछ होइन, मुभीको बारेमा अलिकति केही।
मुभीको बारेमा भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो लभ स्टोरी अनि कमेडी मुभीहरू चाहिँ ज्यादा आइरहेको छ होइन मार्केटमा। सो यो मुभी चाहिँ अब एकदमै अलग छ भनेर चाहिँ भन्दिनँ, तर यो चाहिँ जर्नरै अर्को भयो कि अब थ्रिलर मुभी भयो। सो यसमा धेरै अब मेरो क्यारेक्टरको बारेमा सोध्नुहुन्छ भने त्यो खुलाउन मिल्दैन किनकि सस्पेन्स मुभी भएको भएर चाहिँ अब 2 दिन मात्र बाँकी छ। सो म चाहिँ अब अहिले हेरेर बस्नुभएको सबैजना अडियन्सहरूलाई चाहिँ के भन्छु भने फ्राइडे रिलिज हुँदैछ श्रावण 11मा, गएर एकचोटि हलसम्म चाहिँ पुगिदिनु होला। र केही कमेन्ट छ भने चाहिँ राम्रो छ भने पनि भनिदिनुहोस्, नराम्रो छ भने पनि केही छ भने भनिदिनुहोस् भन्छु।
मेरो चाहिँ म अहिले होइन यो धेरै पुरानोबाटको जोड्ने हो, मेबी ओल्डेस्ट स्टुडेन्ट होला होइन, त्यही भएर धेरै रमाइलो भएको छ, गाह्रो पनि भयो, रमाइलो पनि भयो, अनि यहाँसम्म आइपुग्यो आज। सो त्यो फर्स्टदेखि लास्टसम्म चाहिँ म यहीँ छु अहिलेसम्म।
ओके, म यहाँमा चाहिँ लास्टमा आउँछु है त। यता भाइब एन्ड वेभको जर्नी
यस्तो छ, अब हामीले स्टार्टिङदेखि नै सँगै छौँ नि त, सो प्र्याक्टिस पनि गरेर हुन्छौँ, रमाइलो पनि हुन्छ, कुराकानी पनि हुन्छ, गाह्रो पनि भइरहेको हुन्छ र अहिलेसम्म चाहिँ राम्रैसँग गरिरहेको छौँ, अब अगाडि पनि राम्रै नै गर्नेछौँ।
हजुर, मेरो जुन म भर्खरै आएको,
किन यति राहुल सरले गाली गर्नुहुन्न? पछि यहाँलाई जे मन लाग्छ मनमा आउँछ त्यो भन्दा हुन्छ।
हजुर मेरो जर्नी एकदम के भन्नु राम्रो नै भइरहेको छ, राम्रो छ र म आएको भर्खर एक वर्ष भयो र सरसँग गरिरहेको छु, खुसी छु।
त्यो I can C होइन, कतिको डान्स चाहिँ म के अरे आफू तपाईँभित्र घुसेको छ भनेर देख्न सकिन्छ त्यो चाहिँ।
मैले चाहिँ भाइब एन्ड वेभ जोइन गरेको 1.5 इयर्स भयो। सो अहिलेसम्म जर्नी राम्रै छ, सिकिरहेको छु होइन। अनि अब सरले जसरी ट्रेन गराइराख्नु भएको छ, अब लाइक त्यो ट्रेन अनुसारले गरी पनि रहेको छु। होप अब आउने दिनहरूमा अझै राम्रो गर्छु होला। Thank you.
म पनि यहाँ भर्खरै नयाँ नयाँ नै हो। यहाँको चाहिँ 1 मन्थ हुन लाग्यो अनि अहिलेसम्म मलाई सबसे बेस्ट लागेको स्टुडियो यही हो। Vibe and Wave is best. So thank you Rahul sir for this.
Okay, thank you यहाँहरूलाई त्यसको एन्सरको लागि। अब राहुल सर, भाइब एन्ड वेभको स्टार्टिङ कहाँबाट भयो र अहिलेसम्मको जर्नी?
स्टार्टिङ म 1 इयर अगाडि स्टार्ट गर्नुभन्दा 1 इयर अगाडि म जस्ट अरूको स्टुडियोमा सिकाउँथेँ अनि बिस्तारै बिस्तारै सिकाउँदा सिकाउँदा एउटा कन्फिडेन्ट म आफ्नो एउटा कम्पनी खोलेर इस्टाब्लिस गर्न सक्छु भनेर एउटा कन्फिडेन्ट आयो। सो त्यसपछि मैले यो भाइब एन्ड वेभ यहाँ खोलेको एराउन्ड 2 इयर्स भयो। सो 2 इयर्स भयो हामीहरू मेहनत गरिरहेछौँ र यो 2 इयर्स गएको हामीलाई थाहा नै छैन होइन। सो यति मेहनत गर्छौँ हामीहरूले, त्यो हुन्छ नि आवर्समा डेजमा हामीहरूले आफ्नो मेहनतलाई कहिले काउन्ट गरेन, जस्ट हामीहरू मेहनत गर्छौँ, टाइम हेर्दैनौँ। सो अगाडि नै त्यही गर्नेछौँ जबसम्म हामीहरूले अब आफ्नो स्टुडियोलाई आफ्नो कन्ट्रीको अनि वर्ल्डमै एउटा लेभलमा जबसम्म लिएर जाँदैनौँ तबसम्म हामीहरू मेहनत गर्छौँ र केही इम्प्रुभ गरेर अनि केही राम्रो गरेर देखाउँछौँ।
ओके, कुनै पनि अब मैले जाने अनुसार होइन, मैले बुझेअनुसार चाहिँ कुनै पनि डान्स ग्रुपको भनौँ या डान्स स्टुडियोको भनौँ, एउटा अल्टिमेट गोल हुन्छ अरे क्या। म चाहिँ यो ठाउँमा पुग्न पाएँ त कोही वर्ल्ड हिपहप च्यालेन्जमा जान चाहनुहुन्छ त कोही वर्ल्ड के डान्स फ्लोर त्यस्तो धेरै छ नि त होइन, उहाँ त्यहाँ जान चाहनुहुन्छ। राहुल सरको चाहिँ के छ त?
मेरो योभन्दा नि एकदमै ठुलो छ एम चाहिँ। मेरो चाहिँ फर्स्ट स्टुडियोलाई लिएर छ। अहिले चाहिँ कस्तो भने नि यो कुनै लाइक क्रू होइन, हामीहरूको वर्ल्ड अफ डान्समा जाने, त्यस्तो बाहिर गएर हामीहरू पर्फर्म गर्नु छ, जित्नु छ, त्यस्तो सानो टार्गेट छैन। यहाँ सबै आउने स्टुडेन्टहरू आफूमा एउटा सेलिब्रेटी हो, उनीहरूले आफूलाई एउटा स्टार सोचेरै आउँछ। सो स्टार बन्न नै उनीहरूले खोजिरहेको हुन्छ। सो सबैले आएर यहाँ मेहनत गर्ने हो। म पनि लाइक वर्ल्डमै केही गर्छु, बट हुन्छ नि टिम हुनैपर्छ भन्ने छैन, because सबै टिमको मेम्बरहरूले म के गर्छु भनेर उनीहरू आफूमा एकदमै कन्फिडेन्ट छन् र त्यसरी मेहनत पनि गर्छन्। र अहिले हामीहरू सँगै टिमवर्क बनेर काम गरेको रिजन चाहिँ हामीहरू भोलि सबै टिम अगाडि जाने भन्ने त्यस्तो होइन, हामीहरू चाहिँ मेहनत गरिरहेछौँ, केही सिकिरहेछौँ। Because हुनसक्छ कसैले एकदमै राम्रो टप एक्ट्रेस बन्नु छ, कसैले टप एक्टर बन्नुहुन्छ, कोही चाहिँ टप डान्सर बन्छ होला, कोही कोरियोग्राफर बन्छ, कोही डाइरेक्टर बन्छ होला। सो सबैको यहाँ टार्गेट छ। अनि मेरो टार्गेट चाहिँ यो यस्तो कम्पनी होस् वर्ल्डमा जहाँ सबै स्टुडेन्टहरू आएर आफ्नो एमलाई लिएर आएको स्टुडेन्टले उनीहरूले पुरा गर्न पाउन् र उनीहरूले यहाँबाट त्यस्तो सपोर्ट त्यो कुराहरू सिक्न पाउन्। अनि त्यही चाहिँ मेरो चाहिँ टार्गेट हो। सो एक दिन त्यो पुरा स्योर हुन्छ होला।
अलराइट, गुड लक त्यसको लागि चाहिँ होइन। अब यतिजना यहाँ हुनुहुन्छ, यहाँहरूले एकअर्कालाई चिनेको I guess more than 1 year, कोही मोर देन 1 मन्थ त्यस्तो हुनुहुन्छ होइन। म चाहिँ अब यहाँहरूको ग्रुपको बारेमा यहाँहरूलाई क्वेसन्स गर्नेछु होइन, यहाँहरूले चाहिँ त्यसको एन्सर दिनुपर्ने हुन्छ। 1 वर्ड क्वेसन हुनेछ, धेरै लामो हुँदैन क्वेसन, एकदम इजी हुन्छ बुझ्नलाई पनि र भन्नलाई पनि है त। ओके, यो ग्रुपभरिमा होइन, अहिले यहाँ प्रेजेन्ट भएको भरिमा भनौँ न होइन, भाइब एन्ड वेभको क्रुभरिमा ओभरअल सबभन्दा धेरै फोन चलाउने चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ?
अमर।
फोन कुमार जतिखेर फोनमै झुन्डिरहने हुन्छ नि, को छ?
अमर।
He is the one होइन। कसलाई कसलाई टेक्स्ट गर्नुहुन्छ यहाँ?
टेक्स्ट भन्दा पनि युट्युबमा डान्स भिडियोहरू धेरै हेर्छु, ती डान्सहरू हेर्छु।
एकदम बहाना भए जस्तो लाग्यो मलाई। हो, युट्युबमा भिडियो हेर्नुहुन्छ हो उहाँ धेरै?
साँच्चै नै गर्नु चाहिँ उसले त्यही नै हो, भिडियोहरू हेर्ने डान्सको।
भिडियो नै हेर्छ उसले, त्यसले त्यो उसले त्यही हेरि नै रहेको हुन्छ अलमोस्ट।
ओके, सबभन्दा धेरै टकेटिभ चाहिँ को हुन्छ? एकदम बोला बोले बोला बोले गर्नुपर्ने कसलाई हो? यताबाट सरले त सबैलाई अब्जर्भ गर्नुहुन्छ नि त होइन, कि आफै हो?
सबैभन्दा धेरै चाहिँ मै बोल्छु होला, because कहिलेकाहीँ सम्झाउनको लागि पनि बोल्नुपर्छ, कहिले रमाइलोको लागि पनि बोल्छु। अनि म एकदमै बोलाएको नै हो सानोदेखि नै, घरमा नि धेरै बोल्ने, धेरै धेरै धेरै, सो राम्रो लाग्छ मलाई बोल्न, माइन्ड फ्रेस हुन्छ।
ओके, त्यसो भए अब हेरौँ, सर बाहेक होइन, सर र सर बाहेक सबभन्दा राम्रो डान्सर को हो त यहाँभरिमा? I guess एकदमै डिफिकल्ट क्वेसन हो जस्तो लाग्यो मलाई। सबजना चुप हुनुभयो त
म स्टार्ट गर्छु। सर बाहेक अब उनीहरू दुईजना त नयाँ रहेछ होइन, सो उनीहरूको चाहिँ अलिकति हेर्न पाएको छैन।
सर बाहेक, सर त अब
अब भन्ने नै हो भने एउटा हुन्छ नि सिनियर वाइज पनि हुन्छ र अब कति टाइमदेखि सिक्दै आएको छ, किनकि डान्स गर्न भनेको सजिलो काम पनि होइन। सो त्यो अनुसार चाहिँ अब युमी, हाम्रो कृतिका, उनीहरू चाहिँ एकदम हुन्छ नि सिनियर भयो र अमर यति सर्ट टाइममा आएर पनि हुन्छ नि अहिले चाहिँ भाइब एन्ड वेबको नाम चाहिँ हुन्छ नि अमरले पनि हुन्छ नि राखिरहेको छ कि एउटा बेस्ट डान्सर भएर। अनि हाम्रो सुनिता, सबैजना एक से एक छ कि डान्सर यहाँ त्यत्तिकै यहाँ अगाडि आउनै पाइँदैन, नत्र मेहनत धेरै गर्नुपर्छ।
ओके, राइट। अब यो चाहिँ कस्तो भने डान्स चाहिँ म गर्न लाउँछु नै, तर अहिले होइन, एकछिनपछि होइन, इन्टरभ्यू अलिकता सकिन लागेको बेलामा। ओके, अब नयाँ के गर्दै हुनुहुन्छ त यहाँहरूले?
हामीहरूको एभ्री डे केही नयाँ नै भइरहेको हुन्छ होइन। अब यति हो, अब हामीहरूको दर्शकहरूको लागि चाहिँ अब त्यो कुराहरू चाहिँ हाइड हुन्छ, because हामीहरूले यहाँ हलभित्र बसेर केही नयाँ नयाँ एक्सपेरिमेन्ट, केही नयाँ नयाँ कुराहरू सिकिरहन्छौँ, डान्स स्टेपबाट लिएर धेरै नयाँ कुराहरू। सो अहिले चाहिँ हामीहरूको रिसेन्टली एउटा नयाँ प्रोजेक्ट आउँदैछ मार्केटमा, यो चाहिँ मेरो अफिसियल भिडियो हुन्छ होला, जुनमा हजुरले एकदमै डान्सलाई इन्जोय गर्नुहुनेछ स्योर, because हामीहरूको पुरै छ नि एकदमै कन्सेप्ट नै डान्सलाई एकदमै हाइलाइट गर्ने छ यसमा। सो एकदमै एनर्जेटिक राम्रो, सो गाना पनि एकदमै राम्रो हुन्छ, सबैले धेरै इन्जोय गर्नुहुन्छ स्योर। यो हाम्रो सबै यहाँ भएको टिमहरू त्यसमा हजुरले देख्न पाउनुहुनेछ, स्पेसली अलिसा त्यसमा लिड रोलमा छ होइन।
सरप्राइज हो कि सरप्राइज हो यो चाहिँ?
सरप्राइज भयो चाहिँ।
Okay, surprise. जस्तो अब यहाँहरूको डान्स हेर्दाखेरि चाहिँ होइन, कोही कोही चाहिँ नाच्नको लागि नाच्नुहुन्छ होइन, बट you guys leave त्यो डान्सलाई चाहिँ बाँच्नुहुन्छ क्या यहाँहरू, त्यो म्युजिकलाई हुन्छ, त्यो डान्स, त्यो कोरियोग्राफी गर्ने त्यो चाहिँ कसरी आउँछ, त्यो कहिलेदेखिको मेहनत हो भनौँ न, कति एउटा सर्टेन भिडियो बनाउन कति टाइम लाग्छ, कहिलेदेखिको मेहनत हुन्छ त्यो?
यो एक्चुली यो कोरियोग्राफीको पछाडि पनि रिजन छ। म सानैदेखि डान्स एकदमै मन पराउँथेँ, बट ट्राई चाहिँ त्यसरी गरेको थिएन। सो बिस्तारै बिस्तारै डान्स हेर्ने अनि सो डान्सलाई एकदमै पोजिटिभली लिने, सो त्यो गर्दा गर्दै मैले चाहिँ यस्तो जज गरेर बाहिरको वेस्टर्न स्टाइल चाहिँ मलाई एकदमै मन परेको हो। सो मैले बाहिरको वेस्टर्न स्टाइललाई एकदमै धेरै फलो गर्छु। सो राम्रो चाहिँ यसमा अब हजुरहरूले के देख्नुहुन्छ भने चाहिँ कोरियोग्राफीमा म त्यो स्टाइललाई अब हाम्रो नेपाल स्टाइलमा भनौँ न हाम्रो स्टाइलमा कन्भर्ट गरेर एउटा एभोल्युसन केही क्रिएट गर्छु र त्यो कोरियोग्राफीमा त्यसलाई कन्भर्ट गरेर हामीहरू भिडियोमा प्रेजेन्ट गर्छौँ। त्यही हो अब युनिक भनेको।
ओके, मैले यो एउटा क्वेसन चाहिँ जति पनि डान्स ग्रुपसँग, जति पनि डान्सरसँग चाहिँ इन्टरभ्यू लिएको छु होइन, त्यो यो क्वेसन चाहिँ मलाई एकदम सोध्न मन लाग्छ। घरमा चाहिँ कस्तो रेस्पोन्स आउँछ? सुरुमा डान्स गर्न जान्छु, म डान्स गर्छु भनेर भन्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो घरमा होइन, र अहिले यहाँहरूलाई देखेर घरमा चाहिँ कस्तो रेस्पोन्स आउँछ? म राहुल सरबाट स्टार्ट गर्छु है त।
घरमा यस्तो हो, घरबाट म्याक्सिमम् डान्सर्सहरूको राम्रो रिस्पोन्स हुँदैन अनि त्यो राम्रो पनि हो। मलाई लाग्दैन कसैको घरको प्यारेन्ट्सहरूले डान्सलाई लिएर सपोर्ट गर्नुपर्छ भनेर, नगर्नुहोस्। यदि त्यो साँच्चीकै डान्सर हो भने नि त्यसले आफै इम्प्रुभ गरेर देखाउँछ। तपाईँहरूले कहिले सपोर्ट नगर्नुहोस् होइन। कुनै पनि बच्चाले हजुरलाई भन्यो भने म डान्समा के गर्छु, सपोर्ट नगर्नुहोस्। यदि त्यो साँच्चीकै डान्समा के गर्ने हो भने त्यसले आफै गरेर देखाउँछ होइन, बट कसैले सपोर्ट गर्ने होइन। सो मेरो घरमा पनि यही हो, मलाई पनि सपोर्ट केही पनि भएको होइन। सो मैले नै प्रुभ गरेर देखाएको। सो यति हो। अहिले पनि घरको प्यारेन्ट्समा कोही पनि खुसी हुनुहुन्न, because मैले त्यस्तो केही पनि गरेको छैन। उहाँहरूले जुन एक्सपेक्ट मबाट गर्नुभएको थियो, छोरोलाई हार्डवेयर इन्जिनियर बनाएँ, अब बिजनेस गरेर धेरै पैसा नाम काठमाडौँमा हुन्छ नि, राम्रो घर बनाइसक्छ होला सोचिसक्नु भएको थियो होला, बट त्यस्तो केही पनि भएको छैन। बट म त्यो पनि छिटै नै पुरा गर्छु। सो अब मेहनत गरिरहेको छु डान्सको थ्रुबाट यहाँ एक्ज्याक्टली।
डान्सको थ्रुबाट। अब यहाँबाट गएँ म, घरमा कस्तो रेस्पोन्स आउँछ डान्सको, कतिको सपोर्टिभ हुनुहुन्छ?
अब अभियसली राहुल सरले भनेको जस्तै पोजिटिभ रेस्पोन्स त आउँदै आउँदैन, डेफिनेटली आउँदैन। किनभने अहिलेको टाइममा भनेको एभ्री वान वान्ट्स के हुन्छ नि, पढाइ गर, केही गर, अब बन हुन्छ नि, अलिकति पैसा आउने कामहरू गर, फ्युचरमा राम्रो हुने कामहरू गर भन्छ होइन। सो डान्समा त सपोर्टै थिएन। बट then कस्तो भयो भने सरले भनेको जस्तै यदि हामीलाई डान्स नै गर्नु छ भने हामी आफैले चाहन्छौँ कि खुट्टा रोक्न सक्दैन क्या कसैले पनि। सो भागी भागी भए पनि, लुकी लुकी भए पनि आयो होइन। आउँदा आउँदै मैले राहुल सर भेटेँ नि त, तर सायद म डान्सर बन्दिनँ थिएँ कि जस्तो लाग्छ सरलाई नभेटे भए चाहिँ होइन। त्यो उहाँको डेडिकेसन र हार्डवर्क देखेर यति हुन्छ नि आफूलाई नै चेन्ज गरेँ क्या मैले। अब उहाँले यति हार्डवर्क गर्नुहुन्छ, कति गर्नुपर्ने होला हामीले झन् भन्ने हुन्छ क्या एभ्रिडे। अहिले पनि हुन्छ मलाई, अहिले म केही बनिसकेको छैन नि त। सो तर यतिसम्म हार्डवर्क गरेर टिक्नु भनेको चाहिँ राहुल सर हो क्या। किनभने योभन्दा अगाडि म धेरै इन्स्टिट्युटमा पनि गएको थिएँ, because dance मेरो लागि सबै कुरा थियो कि मलाई जसरी भए पनि एउटा राम्रो कोरियोग्राफरको सर्चमा थिएँ होइन। त्यो बिचमा चाहिँ मैले इन्स्टिट्युटहरूमा त्यस्तो खालको रेस्पोन्स पाइनँ कि जुन चाहिँ एउटा प्रपर डान्सर, प्रपर कोरियोग्राफर हुन्छ नि, त्यस्तो थिएन। सो फर्दर मोर डेजमा मैले सरको भिडियो हेरेर अनि एउटा ब्लू आइज भन्ने भिडियो थियो होइन, म स्टिल मलाई छ क्या आँखामा त्यो डान्स होइन। त्यो बेलामा ब्लू आइजको भिडियो कसैको पनि थिएन क्या। अनि त्यो बेलामा सरले जस्तो काम कसैले पनि गर्नुभएको थिएन क्या। इभन लाग्दैन मलाई कार्टुन क्रुजहरू पनि थिएन त्यो बेलामा है। अनि त्यसपछि मैले सरलाई देखेर म आएको। अनि त्यो एमडिए थियो, उता थियो होइन, यता थिएन, त्यो बानेश्वर अलिक माथि छ मुभमेन्ट डान्स एकाडेमी। अनि मैले सरलाई हेरेर नै म अहिलेसम्म मलाई जति डान्सर भनेर चिन्नुहुन्छ नि, त्यो चाहिँ राहुल सरले गरेर हो कि है। सो अहिले चाहिँ मलाई फाइनली यत्रो टाइम पछि जति पनि भिडियोहरू हेर्नुभयो नि, अनि मम्मीहरूले सरलाई पनि ट्रस्ट गर्नुभयो कि सरको काम देखेर होइन, उसले केही नराम्रो गरेको छैन, एउटा सानो यति सानो एजमा पनि यति धेरै गरिरहेको छ भने मेरो छोरी राइट मान्छेसँग छ भन्ने भयो। त्यही भएर म अहिले चाहिँ मम्मीहरू उल्टो मलाई हुन्छ नि पोजिटिभ भाइब दिनुहुन्छ, गर्नुपर्छ भनेर।
Okay, यहाँको कस्तो थियो?
Thank you.
भनेपछि सपोर्ट पाउने चाहिँ म मात्र रहेछु, मलाई फुल्ली सपोर्ट छ घरबाट।
यहाँको कस्तो छ? 1 मन्थ भयो सिक्न आउनुभएको होइन?
मेरो हजुर, मलाई पनि सानैदेखि ममहरूले सपोर्ट गर्नुहुन्थ्यो, किनकि मेरो मम पनि डान्सरै हुनुहुन्छ। सो अनि मलाई चाहिँ उहाँले धेरै सपोर्ट गर्नुहुन्थ्यो।
ए, अब यता आएँ म है त। कस्तो थियो फ्यामिलीको भनौँ न कुराहरू चाहिँ डान्सलाई लिएर?
यस्तो छ, मेरो चाहिँ फर्स्टदेखि नै सपोर्ट गरिरहनु भएको थियो मम ड्याड दुवैले होइन। सो अहिले पनि सपोर्ट गरिरहनु भएको छ, मलाई चाहिँ त्यस्तो रोकटोक केही कुराको पनि छैन।
त्यो चाहिँ फर्स्टमा अब सपोर्टै थिएन भन्दाखेरि पनि लाइक उहाँहरूलाई क्लियर चाहिँ थिएन कि के हो यो डान्स एन्ड अल भनिरहेछ, पढाइ एक ठाउँमा छ, डान्स एक ठाउँमा छ, के हुने हो त्यस्तो हुन्थ्यो कि। तर अब पछि अब भिडियोहरू देख्नुभयो अनि लाइक कामहरू देखिसकेपछि जे कुराको नि रिजल्ट अलि देख्दै गएपछि चाहिँ लाइक राम्रो रहेछ भनेर अलि चाहिँ सपोर्ट गर्नुहुन्छ।
ओके, यस्तो यस्तो सपोर्ट गरेको सुन्दा चाहिँ रमाइलो लाग्छ, किनभने डान्स के हो त डान्स? यहाँलाई सोधेँ मैले।
डान्स भनेको एउटा फिल हो। फिल बिस्तारै बढेर प्यासन, प्यासन बिस्तारै बढेर क्रेज, अनि त्यो क्रेजमा मेहनत गऱ्यो भने अनि सक्सेस लाइक डान्स होइन फाइनली। सो म त्यसरी बुझ्छु, because मलाई जहाँसम्म लाग्छ यो एउटा फिल हो। सो बिस्तारै त्यो फिल बढ्दै जाने हो, लाइक चिङ्गारी हुन्छ नि, एउटा चिङ्गारीले पुरै जङ्गललाई तबाह गर्छ भन्ने जस्तै हो। सो एउटा फिलले बिस्तारै वर्ल्डलाई नै लाइक हुन्छ नि नाचौँ नाचौँ लाइक एउटा भाइब दिन सक्छ।
ओके, अब हामी लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ होइन, भाइबा वेमा रहेका छौँ र यहाँ उहाँहरूलाई नचाहिन भने पक्कै पनि यहाँहरूले मलाई गाली गर्नुहुन्छ होला तलको कमेन्ट बक्समा। त्यही भएर अब अलिकति डान्स हेरौँ यहाँहरूको वान बाई वान सबैजनाको होइन, गर्नुहुन्छ नि हाम्रो लागि डान्स?
हुन्छ, अब हामीहरू एक्चुली इन्टरभ्यूको लागि प्रिपेयर भएको थियौँ, तर डान्स गर्छौँ। हामीहरूको लागि डान्स जतिखेर भन्नुहुन्छ त्यतिखेर रेडी हो।
ओके, र जानुभन्दा अगाडि र डान्स हेर्नुभन्दा अगाडि होइन, केही लास्ट मेसेज केन्द्रबिन्दु टिभी हेरेर बस्नुभएको केन्द्रबिन्दुको भ्युवर्सको लागि भाइब एन्ड वेभको तर्फबाट।
म अहिले चाहिँ एउटा रिसेन्टली चाहिँ हामीहरूको एउटा प्रोजेक्ट आइरहेछ डान्सको होइन, अनि त्यसमा चाहिँ हामीहरूले अब एकदमै मेहनत गर्नेछौँ र अझै हजुरहरूले हेरेको कामहरूभन्दा अझै धेरै मेहनत गरेर त्यसलाई अझै राम्रो बनाउनेछौँ। सो सपोर्ट गरिदिनु होला। सो अहिलेलाई त्यति नै। Guys, are you ready?
Okay, यो भयो नि त कुरा। अलराइट, अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you so much यहाँहरूलाई। र उहाँहरूको डान्स पनि हेर्नुभयो, कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र भाइब एन्ड वेभसँग रिलेटेड केही क्वेसन्सहरू छ भने पनि कमेन्ट गर्नुहोस्। पछि केही गरी यो टिमसँग भेट भयो भने, I guess भेट भइरहन्छ होला बिचबिचमा होइन, भेट भयो भने त्यो क्वेसन्स यहाँहरूको तर्फबाट हामीले यो टिमलाई राख्ने नै छौँ। Keep watching Kendrabindu TV. Bye, stay safe and take care. Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.